एक्लै एक्लै सम्मान थाप्ने गरिरहेको थियो पहिला पहिला। अझ झन् विष्णु मिजु अनि मेरो भाइ खुमन होइन, इन्द्रजी दाई, खड्क गर्व दाई, कस्तु पन्तज्यू, हामी सँगै सम्मानित भयौँ। सम्मान यो सबै श्रोता दर्शकको माया हो, त्यसको आशीर्वाद हामीले थापेर आज आएका छौँ।
होइन।
दाइ मिज्जूको बारेमा त मलाई पनि थाहा छैन, लौ न सुनौ होइन,
धेरै धेरै विशेष दिनमा गर्नुपर्छ, यो धेरै लामो कहानी छ।
एक दिन विशेष दिनमा
त्यो मलाई पनि थाहा छैन। दाइ मित लाउँदाखेरि के बानी मन परेको त्यही भन्दैन।
बहुप्रतिभाशाली व्यक्तित्व होइन, अब एउटा नेपालको एउटा यस्तो मूर्धन्य व्यक्तित्व होइन, उहाँको बारेमा अब मैले केही शब्दहरू खर्चिँदा अलिकति धेरै समय लाग्न सक्छ, तर ती शब्द अपूर्ण पनि हुनसक्छ, त्यस्तो व्यक्तित्व हो उहाँ होइन।
तपाईँलाई एउटा कुरा ख्याल हुनुपर्छ, मितले मितको कुरा काट्दैन होइन,
त्यहाँनिर अन्तर्वार्ता रमाइलो बनाउनको लागि भने
होइन, त्यो मरे पनि भन्दैन, मितले मितको कुरा काट्दैन, काट्न मिल्दैन
अब अस्ति अब मिज्यू अब युकेतिर गएर आउनुभयो लामो समयसम्म, अब किनभने उहाँलाई दर्शकहरूले छोड्नै चाहनु भएन, किनभने उहाँको जो स्वर सुन्न अथवा उहाँको प्रस्तुति हेर्नको लागि मान्छेहरू अझ मलाई त फोन गरेर मिज्यूलाई थाहा छैन होला, मलाई त अझ उहाँको मिज्यू राजु परियारको सो त अझै बस्दै हेर्न पाए हुन्थ्यो भनेर मलाई फोन गरिरहनु भएको थियो।
दाइका फ्यानहरूले तपाईँलाई
भन्ने रे मिजु।
अब हाम्रो
एउटा त सुनौ, एउटा त सुनौ,
होइन यस्तो छ, यस्ता पलहरू अब धेरै नै छन् होइन। अब रमाइलो त अब हाम्रो क्षेत्रै
एउटा अविस्मरणीय पल छ नि त।
क्षेत्रै रमाइलो हो।
रमाइलो पनि, क्षेत्र रमाइलो होइन।
समाजको अङ्गमध्येमा गीत सङ्गीत क्षेत्र एउटा, यो लोकदोहोरी मात्र होइन, सिङ्गो सांस्कृतिक अवार्ड भनेर भनिएको छ। त्यसकारण गीत सङ्गीतको क्षेत्रमा लाग्ने हाम्रा कलाकारहरूलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने, त्यसको जगेर्ना गर्ने, किन्तु राष्ट्रको पहिचान पनि हो। त्यसकारण त्यसलाई समय दिनु पनि मेरो जिम्मेवारीभित्रै पर्छ भन्ने मैले महसुस गरेको छु। त्यस कारणले यो समय दिएको।
भविष्यमा अब फेरि मिजु, हामी, खुमन भाइ लगायतका एक हुल फेरि तात्न पर्ने अवस्था छ। नयाँ नयाँ भाइ बहिनीहरूलाई आकर्षित गर्नु छ, यति नै हो।
हामी गुरु चेलाहरू सँगसँगै यसरी कस्तो पन्तजी हामी सबै एउटा सम्मानित हुन पाउँदा अत्यन्तै हर्षित छौँ र विशेष गरेर हामीले यो सम्मान अब योगदान पुऱ्याए बापत भन्दा पनि अझ केही गर्न छ, अझै पनि केही गर है भन्ने तरिकाको एउटा हौसला प्रदानको लागि दिएको जस्तो मैले आभास गरेको छु।
दाइहरू सँगै सम्मानित हुन पाउँदा खुसी त लाग्छ नै, अत्यन्तै खुसी छु, किनभने जसका गीतहरू सुनेर म पनि कलाकार भएँ।
गुल्मी अर्घ मायाको किल्ला रे, मायाको किल्ला रे, अप्सरालाई जन्माउने जिल्ला रे, गुल्मी अर्घ खाँची, गुल्मी अर्घ खाँची, गुल्मी अर्घ खाँची, यति राम्री मायालु पाए त लान्थे नाची नाची, लान्थे नाची नाची।
संसारको धेरै ठाउँ घुमियो, प्यारो लाग्ने बागलुङको भूमि यो बागलुङ कालिकामा, बागलुङ कालिकामा दर्शन गरौँला साइली घोडा बाँधे चढौँला गलकोट झरौँला।
वाह, जल्छ मुटु यतिकै बसे, स्वर्गमा त भेटौँला अवश्य, मर्स्याङदीमा फुल बगाम भो, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो।
म यस्तो रमाइलो दृश्य देख्न पाएको थियो जहाँ राजु दाई आफै नाच्नु भएको थियो कि सुटिङको क्रममा। तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
होइन किन नहेर्ने, सब पहिलो सबभन्दा सुरुमै सेयर गर्ने मैले। अझ अर्को रोचक कुरो त के छ भने मिजुको पनि पञ्चबाजासँगै जाने, एक दिन ननिकालौँ भनेर म निकाल्न रेडी गरेको गीत पनि होइन, हामी सल्लाह गरेर केही समय एक दुई हप्तापछि यसरी गरौँ भनेर हामी सल्लाह पनि गरेका थियौँ।
कलाकारितामा लगानी गरेर त्यसको कुनै पनि आशा नभएको हुनाले पनि हुनसक्छ, किनभने त्यो कुनै ग्यारेन्टी छैन।
कलाकारितामा त लागियो, तर अब घर खेतै बेच्नुपर्ने अवस्था पनि छ कतिलाई, त्यो दिन पनि थियो, तर त्यसको पनि एउटा ऊ हुनसक्छ। त्यस कारणले म भन्छु जो जो विदेश जानुभएको छ विश्वको जुनसुकै कुनामा बसेर पनि आफ्नो सृजनाहरू त गर्न सक्नुहुन्छ नै।
जस्तो राजु परियार मिज्यू, म अहिले पनि यहीँ छौँ। हामी विदेश पलायन हुन सक्थ्यौँ, हामी चाहेको भए हामी एउटा स्ट्यान्डर्ड लाइफ परिवारसहित होइन, हामी एउटा कल्पनाको देशमा गएर पनि हामी त्यहाँ हामी जान सक्थ्यौँ। तर हामी अहिले पनि यही क्षेत्र किन सङ्घर्ष छौँ त भनेपछि यही कुराबाट पनि यहाँले धेरै कुरा शिक्षा लिन सक्नुहुन्छ।
हामी कलाकार एकचोटि एकजुट भएर फेरि साङ्गीतिक उथलपुथल ल्याउने हो भने, देशमै बस्ने वातावरण सिर्जना सरकार पक्षबाट भयो भने, सबै कुराको सुनिश्चितता भयो भने अवश्य पनि त्यो दिन आउँदैन, ताकि कुन चाहिँ कलाकार भाग्दैछ अरे भन्ने दिन चाहिँ हामीले त्यो सुन्नु पर्दैन। किनभने हामी यहीँ इनफ छ भने त किन जान्छौँ र, त्यो पनि हो।
हे हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर।
भन्न मन त लाग्दैन सानी, लाग्दैन सानी, सुने हौली लडाइँको हल्ला नि जम्मू काश्मीरमा।
प्रथम अवार्ड लिँदा चाहिँ जति चाहिँ म खुसी थिएँ, आज पनि त्यति नै खुसी छु। र अब मैले चाहिँ भविष्यमा पनि अवार्ड प्राप्त गर्ने सिर्जनाहरू ल्याउनेछु।
यो अवार्ड चाहिँ मेरो यो पहिलोचोटि नै हो भन्नुपर्छ।
कतिको खुसी महसुस हुने रहेछ पहिलोपटक हेर्नुहोस् त अवार्ड उचालिरहनु भएको छ तपाईँले।
खुसी छ एकदम धेरै नै।
कान्तिपुर पार्टी।
सर नमस्कार अनि स्वागत छ।
नमस्कार।
आज दोहोरी अवार्डको कार्यक्रममा लगभग लगभग दिनभरि जसो समय यहाँले खर्चिनुभयो। यस्ता कार्यक्रममा हिँड्ने समय पनि मिल्दो रहेछ है हजुरलाई दोहोरीको विशेष कार्यक्रमहरूमा चाहिँ।
पहिलो कुरा त दिनभरि होइन, म चाहिँ 2 बजे आएको थिएँ, 2 बजेबाट अहिले 4 बज्दैछ, यसलाई दिनभरि भन्न मिल्दैन। अर्को कुरा समय भनेको व्यवस्थापन गर्ने विषय पनि हो, सधैँभरि एकदमै व्यस्त भइन्छ भन्ने पनि होइन। र समाजको अङ्गमध्येमा सङ्गीत क्षेत्र एउटा, यो लोकदोहोरी मात्र होइन, सिङ्गो सांस्कृतिक अवार्ड भनेर भनिएको छ। त्यसकारण गीत सङ्गीतको क्षेत्रमा लाग्ने हाम्रा कलाकारहरूलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने, त्यसको जगेर्ना गर्ने, किन्तु राष्ट्रको पहिचान पनि हो। त्यसकारण त्यसलाई समय दिनु पनि मेरो जिम्मेवारीभित्रै पर्छ भन्ने मैले महसुस गरेको छु, त्यस कारणले यो समय दिएको।
हामी तपाईँको भाषण पछाडिबाट सुनिरहेका थियौँ होइन, तपाईँले बोल्दाखेरि दोहोरी एकदम पारखिरहेको र दोहोरीहरू धेरै सुन्ने भन्नुभएको थियो।
मलाई अरू यो नेपालका यी गीत सङ्गीतको क्षेत्रमा दोहोरी, लोकदोहोरी मलाई अरूभन्दा बढी मन छुन्छ, मनपर्छ। सुन्ने भनेको बाहिर प्रत्यक्ष गएर धेरै त त्यस्तो सुनेको छैन, तर मोबाइल लियो भने मोबाइलमै पनि अहिले त दोहोरीहरू आइहाल्छ, यसो हेर्ने सुन्ने गरेका हुन्छु। र खास गरिकन त्यहाँ बोली व्यक्त गरिने शब्दहरू यति छिटो जवाब दिने र यति उत्कृष्ट ढङ्गले जवाफहरू हुन्छ र फेरि त्यसमा शब्द चयन पनि त्यत्तिकै राम्रो मिठास हुन्छ, त्यस कारणले मलाई त्यो मनपर्छ भने।
कहिलेकाहीँ आफैलाई गुनगुनाउन चाहिँ मन पर्दैन यहाँलाई?
ढङ्ग छैन नत्र त मनपर्छ।
ओके, कसको दोहोरीहरू चाहिँ बढी सुन्ने गर्नुहुन्छ तपाईँले?
त्यसो हुँदा म प्रायः कसको आउँछ त्यो हुँदाखेरि एक दुईजना कलाकारको भन्दा अरूलाई म अन्याय पर्न जान्छ, त्यस्तो नभनौँ। प्रायः जसो लोकदोहोरीहरू सबै मनपर्छ।
हस्, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
ए अनि ए अब आउनुहुन्छ? ल त्यहाँ आउनुहुन्छ अनि खाजा खानुभयो? ल त्यहाँ आउनु है, म त्यहाँ आउँदैछु कि।
स्रष्टा, सर्जक, गायक, नेपाली लोककला क्षेत्रमा यहाँको सक्रिय समर्पणले नेपाली समग्र सङ्गीत क्षेत्रको उठानमा सकारात्मक योगदान प्रदान गरेको छ। यहाँको दशक लामो साङ्गीतिक लगाव, समर्पण र योगदानको उच्च मूल्याङ्कन गर्दै उपमा राष्ट्रिय साङ्गीतिक म्युजिक अवार्ड दशक गायन सम्मान 2080 अर्पण गर्दछौँ। वरिष्ठ सर्जक यहाँले यस क्षेत्रमा पुर्याउनु भएको योगदान प्रशंसनीय छ। नेपाली लोकदोहोरी तथा मौलिक सङ्गीत सिर्जनामा यहाँको सक्रिय समर्पणले नेपाली समग्र सङ्गीत क्षेत्रको उठानमा सकारात्मक योगदान प्रदान गरेको छ। यहाँले दशकौं लामो साङ्गीतिक समर्पण र योगदानको उच्च मूल्याङ्कन गर्दै उपमा राष्ट्रिय सांस्कृतिक म्युजिक अवार्ड अन्तर्गत जुरी सम्मान 2080 अर्पण गर्दछौँ। इन्द्रजी दाईको लागि एकचोटि जोरदार ताली। यो तालीले यो सम्मानलाई जीवन्त तुल्याउँछ। बधाई छ। साङ्गीतिक लगाव, समर्पण र योगदानको उच्च मूल्याङ्कन गर्दै उपमा राष्ट्रिय सांस्कृतिक म्युजिक अवार्ड दशक सर्जक 2080 अर्पण गर्दछौँ।
होइन ठिकै छ नि त, एकछिन है बस्न है, होइन है बस्नु
बधाई छ कस्तु पन्तज्यू। समर्पणले नेपाली समग्र सङ्गीत क्षेत्रको उठान सकारात्मक योगदान प्रदान गरेको छ र यहाँले दशक लामो साङ्गीतिक लगाव, समर्पण र योगदानको उच्च मूल्याङ्कन। बधाई छ खुमन अधिकारीज्यू। हजारौं गीतहरू, लगभग दशौं हजार गीतहरूमा यहाँको आवाज छ, जसले नेपाली सङ्गीतको भण्डारलाई दोहोरी गीत अनि समग्र सङ्गीतको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान महत्त्वपूर्ण छ। यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय सांस्कृतिक म्युजिक अवार्ड 2080 को फाइनल कार्यक्रममा यहाँलाई उपमा राष्ट्रिय सांस्कृतिक म्युजिक अवार्ड दशक गायक सम्मान 2080 अर्पण गर्दछौँ।
बाबु देखेको यार,
बधाई छ हुम गैरेज्यू।
पर्सि फोन गरौँ न अब त छेकेकै अगाडि बसेको मान्छेहरू हो त।
सङ्गीतकार यहाँले यस क्षेत्रमा पुर्याउनु भएको योगदान प्रशंसनीय छ। नेपाली लोक आधुनिक तथा मौलिक गीत सिर्जनामा यहाँको सक्रिय समर्पणले नेपाली समग्र सङ्गीत क्षेत्रको उठानमा सकारात्मक योगदान प्रदान गरेको छ। यहाँको दशकौं लामो साङ्गीतिक समर्पण र योगदानको उच्च मूल्याङ्कन गर्दै उपमा राष्ट्रिय सांस्कृतिक म्युजिक अवार्ड दशक सिर्जना सम्मान 2080 अर्पण गर्दछौँ।
यति बेला हामीसँग कुराकानीका लागि लोकदोहोरी क्षेत्रका तीन यस्ता अब्बल कलाकारहरू हुनुहुन्छ जुनले तीन पुस्ता नै फरक फरक समयमा दर्शकहरूलाई सर्वाधिक हिट गीत दिन सफल हुनुभयो र अहिलेसम्म पनि तिनैजना कलाकारहरूको व्यस्तता र दर्शकहरूको रोजाइ उत्तिकै छ। आज एक पुस्ता राजु परियार दाईको पुस्ता थियो त अहिले पनि निरन्तरता छ, विष्णु खती दाईको पनि त्यस्तै थियो अहिले पनि निरन्तरता छ र खमन अधिकारी दाईको पनि त्यस्तै थियो अहिले पनि निरन्तरता छ। हजारौँ सयौँ सुपरहिट गीत गाएका तीन कलाकारहरू आज एकसाथ सम्मानित हुनुभएको छ। यहाँहरू तिनैजनालाई एकदमै धेरै बधाईसहित स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद। धन्यवाद।
अब राजु दाईबाट सुरु गर्छु। हुन त दाईले धेरै सम्मानहरू पाइसक्नु भएको छ, आज चाहिँ विशेष अग्रज अनुज समकालीन साथीहरूसहित धेरै कलाकारहरू पनि सम्मानित हुनुभयो, यो खुसी यति बेला कसरी लिनुहुन्छ?
धेरै खुसी छु। आज म एक्लै एक्लै सम्मान थाप्ने गरिरहेको थिएँ पहिला पहिला, आज समूहमै हामी सबै दाजुभाइहरू सम्मानित हुन पायौँ। यस अर्थमा पनि उपमा राष्ट्रिय सांस्कृतिक म्युजिक अवार्डको आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ। धेरै स्रष्टाहरू सम्मानित हुनुभयो। अझ झन् विष्णु मिजु अनि मेरो भाइ खुमन होइन, इन्द्रजी दाई, खड्क गर्भ दाई, कस्तु पन्तज्यू, हामी सँगै सम्मानित भयौँ। सम्मान यो सबै श्रोता दर्शकको माया हो, त्यसको आशीर्वाद हामीले थापेर आज आएका छौँ। त्यस कारणले सम्मान तथापि अझ जिम्मेवारी बोध पनि भएको छ। किन भएको छ भने अबको लोकदोहोरी कस्तो हुने हो, अबको लोकदोहोरी कुन खाले दिने हो भन्ने कुराको अब त्यो झन् एकदम सोच्न बाध्य बनाएको छ। त्यस कारणले आशा गरौँ भविष्यमा अब फेरि मिजु, हामी, खुमन भाइ लगायतका एक हुल फेरि तात्न पर्ने अवस्था छ। नयाँ नयाँ भाइ बहिनीहरूलाई आकर्षित गर्नु छ। यति नै हो।
ओके, अब थोरै विष्णु दाईबाट थोरै बाइट लिउँ अनि खुमन दाईबाट कुरा गरौँ अनि हामी तिनजनाको फेरि विशेष कुराकानी गर्छौँ। दाइ एकैछिन बस्नु। विष्णु दाईलाई पनि धेरै धेरै बधाईसहित स्वागत छ। धेरै कार्यक्रमहरूमा सम्मानित हुनुभयो तर अग्रज कलाकारहरू एकसाथ सम्मानित हुनुभएको आजको यो फरक कार्यक्रम पनि हो होइन?
अत्यन्तै गौरवान्वित छौँ र यो आयोजक उपमा सांस्कृतिक म्युजिक जुन अवार्ड छ यसले हामीलाई एउटा यो क्षेत्रमा केही योगदान पुर्याए बापत सम्मान गरेको छ र यो आयोजकलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर एक्लै मिजोले भनिसक्नुभयो कि हामी पहिला पहिला विभिन्न सङ्घ संस्थाले एक एक गरी सम्मान गरेको अवस्था थियो र अहिले हामी सामूहिक रूपमा आदरणीय मिज्यू राजु परियारज्यू, प्यारो भाइ खुमन अधिकारी भाइ, हजुर आदरणीय दाई इन्द्रजी खडक गर्भज दाई, हामी गुरुहरू हुनुहुन्छ उहाँहरू, हामी गुरु चेलाहरू सँगसँगै यसरी कस्तु पन्तजी हामी सबै एउटा सम्मानित हुन पाउँदा अत्यन्तै हर्षित छौँ र विशेष गरेर हामीले यो सम्मान अब योगदान पुर्याए बापत भन्दा पनि अझ केही गर्न छ, अझै पनि केही गर है भन्ने तरिकाको एउटा हौसला प्रदानको लागि दिएको जस्तो मैले आभास गरेको छु।
भनेको पहिलोपटक एकसाथ होला तपाईँहरू सबैजना सम्मानित हुनुभयो। ओके, दुई अग्रज कलाकारहरूको साथमा दाईहरूको भन्दा पछिल्लो पुस्ता खुमन अधिकारी दाई, अहिले त धेरै नयाँ पुस्ताहरू पनि आउनु भएको छ। अग्रज अग्रज कलाकारहरूको साथमा सम्मानित हुँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ दाई?
मलाई चाहिँ खास म सम्मानित हुने बेला दाईहरूको अगाडि अझै भएको थिएन कि जस्तो लाग्छ। अब दाईहरूले नै मलाई सम्मान गर्नुपर्ने अलिक पछि हो होइन, मलाई चाहिँ त्यस्तो फिल भएको थियो। तर पनि सम्मानित हुन पाएँ, दाईहरूसँगै सम्मानित हुन पाउँदा खुसी त लाग्छ नै, अत्यन्तै खुसी छु। किनभने जसका गीतहरू सुनेर म पनि कलाकार भएँ, जसको नाम नै काफी छ, आदरणीय दाजु राजु परियार, आदरणीय दाई विष्णु खत्री दाई, सँगसँगै खड्ग गर्बुजा दाई, इन्द्रजीसी दाई, कस्तु पन्त दाई लगायत सबै धेरैजना हामी एकैचोटि सम्मानित भएका छौँ। त्यसले गर्दाखेरि सबैलाई हार्दिक बधाई पनि भन्न चाहन्छु म आफू लगायत सबैलाई। मैले के भन्छु भने दाईहरूको बाटो पछ्याउँदा पछ्याउँदै म पनि केही अगाडि बढेको छु कि जस्तो आजबाट फिल पनि भएको छ, किनभने दाईहरूको अगाडि सँगै सम्मानित हुन पाएँ। एक्लै गएर सम्मानपत्र त मैले लिइरहेको थिएँ, त्यसले गर्दा दाईहरूसँग सम्मानित हुन पाउँदा आज अत्यन्तै अझै बढी खुसी व्यक्त गरेको दिन चाहिँ आजै होला।
जस्तो दाईहरूको सिर्जनामा तपाईँले आवाज भर्ने अवसर अथवा तपाईँको सिर्जनालाई दाईहरूले गाउने अवसर यो चाहिँ प्राप्त भएको छ कि छैन अहिलेसम्म?
मैले आदरणीय दाजु विष्णु खत्री दाईले बनाएको गीत पनि गाएको छु, कस्तु पन्त दाईले बनाएको गीत झन् धेरै नै गाएको छु, गाएको छु मैले इन्द्र दाईहरूले बनाएको गीतहरू गाएको छु। त्यसले गर्दाखेरि अब दाईहरूसँग सँगै आज उपस्थित भएको छु, अत्यन्तै खुसी लागेको छ।
जस्तो विष्णु दाई र राजु दाईको त देउसी भैलोमा पनि अलि अगाडि सहकार्य भएको थियो, त्यहाँभन्दा अगाडि चाहिँ तपाईँहरूको सहकार्य भएको थियो कि थिएन अफिसियल कामहरूमा?
पहिलो कुरो त अब यो मिजुको मेरो विषयमा त अलिकति समय धेरै नै लिनुपर्छ। यो त कसैले चाहिँ यति इन्टरभ्यू लिने हो भने अलिकति हाम्रो समय मिलाएर हामी कसरी मिज्यौँ भयौँ भन्ने कुरादेखि लिएर आजभन्दा अब 2 दशकभन्दा अगाडि, 2.5 दशकभन्दा पहिलाबाटै निरन्तर रूपमा यही क्षेत्रमा क्रियाशील छौँ र हामी अनवरत रूपमा आज पनि यो गीत सङ्गीतको क्षेत्रमा क्रियाशीलै छौँ होइन।
आज हामी छोटकरीमा सुन्ने गर्छौँ।
दाई मिज्जूको बारेमा त मलाई पनि थाहा छैन, लौ सोधौँ
यो धेरै
म्युजिकको बारेमा
होइन,
एक दिन विशेष दिनमा, विशेष
विशेष दिनमा गर्नुपर्छ, यो धेरै लामो कहानी छ, लामो
त्यो मलाई पनि थाहा छैन है।
छोटकरीमा राजु दाईले भन्नुहुन्छ।
जस त्यो फेरि पनि कुरा गरौँला।
अनि ठिक छ, म भन्छु एक दिन।
र त्यस्तो शाखा धेरै गीतहरूमा सहकार्य भएको छ हाम्रो। अब आउने धेरै गीतहरूमा पनि हाम्रो सहकार्य हुन्छ नै, अवश्य नै।
तपाईँहरू संस्थागत रूपमा पनि अहिले त सँगै सँगै जोडिनु भएको छ।
एकदम एकदम हामी संस्थागत रूपमा पनि अलिक द्रुत गतिमा अगाडि बढ्ने पोजिसनमा छौँ, किनभने अब छिटै हाम्रो महाधिवेशन गरेर कार्य समितिलाई पूर्णता दिएर हामीले एउटा तदर्थ समिति गठन गरेर एउटा नामाकरण मात्रै गऱ्यौँ, सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद भन्ने। अब चाहिँ यसले पूर्ण कार्य समिति दिएर होइन अब देशव्यापी रूपमा हामी एउटा सङ्गठन विस्तारको लागि र कलाकारको हकहितको लागि एउटा सांस्कृतिक अध्ययन अनुसन्धानको लागि थुप्रै कामहरू गर्नुपर्ने छ। अब छिटै हामीले त्यो काम गर्ने पोजिसनमा छौँ।
जस्तो पछिल्लो समय भनौँ न कलाकारहरू विदेश पलायन धेरै भएका छन् होइन, अब तपाईँहरूको नयाँ संस्थाले यसलाई रोक्न के कस्तो कामहरू गर्ला? यो धेरैजनाले चासो पनि लिएका छन् कि अब विष्णु खत्री दाईले चाहिँ केही गर्लान् कि कलाकारहरूको यो विदेश पलायनको क्रम रोक्नलाई भन्ने कुराहरू धेरैले अपेक्षा गरेका छन्।
पहिला कुरो त यो व्यक्तिगत रूपमै, अब संस्थागतमा त छँदैछ, व्यक्तिगत रूपमै पनि एउटा के सिक्नुपर्छ भने जस्तो राजु परियार मिज्यू, म अहिले पनि यहीँ छौँ। हामी विदेश पलायन हुन सक्थ्यौँ, हामी चाहेको भए हामी एउटा स्ट्यान्डर्ड लाइफ परिवारसहित होइन हामी एउटा कल्पनाको देशमा गएर पनि हामी त्यहाँ हामी जान सक्थ्यौँ। तर हामी अहिले पनि यही क्षेत्र किन सङ्घर्ष छौँ त भनेपछि यही कुराबाट पनि यहाँले धेरै कुरा शिक्षा लिन सक्नुहुन्छ। र आगामी दिनहरू पनि कलाकारलाई यहीँ बाँच्ने, कलाकारले जुन सिर्जना गरे बापत, गाए बापत होइन, जुन किसिमको एउटा दुःख आफ्नो जीवन समर्पित यही क्षेत्रमा गरे बापत उहाँ पाउने प्रतिफल कसरी राज्यसँग हामीले आफ्नो हक अधिकारहरू कसरी लिन सकिन्छ भन्ने कुरा एउटा संस्थागत तौरबाटै हामी जाने सोचमा छौँ। त्यसैले अबको तयारी भनेको हाम्रो कलाकारहरूलाई पलायन हुनबाट रोक्न पनि एउटा उद्देश्य, त्यो पनि हाम्रो संस्थाको एउटा विधान अन्तर्गतभित्र पनि पर्छ होइन। हामीले त्यो निर्णय पनि हामीले गरिसकेका छौँ। अब बाँकी दिन भावी दिनहरूमा यसको औचित्यहरू अझ पुष्टि हुँदै जान्छ र व्यवहारमै हामी त्यो लागू पनि गर्नेछौँ।
ओके, हजुर राजु दाईलाई सोधौँ न, कसरी लिनु भएको छ? अहिले त दिनैपछि कलाकारहरू विदेश पलायन भएका भएछन् होइन, यो विषयमा चाहिँ अलिकति तपाईँहरू जस्ता अग्रज कलाकारहरूले पनि सोच्ने दिन आइसकेको छ, ल थोरै दाईको चाहिँ कस्तो प्रतिक्रिया रहन्छ यो विषयमा?
अब हेर्नुहोस्, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरिमा चाहिँ मान्छेको आफ्नो बाध्यता हुनसक्ला, आफ्नो व्यवस्था हुनसक्ला, त्यसले पनि अब अरूको व्यक्तिगत रूपमा चाहिँ कसरी म प्रवेश गरौँ र। तर एक त त्यसरी प्रवेश गरिरहँदाखेरिमा अलि अप्ठ्यारो हुन्छ, तर कलाकारिता जगतको कलाकारिताकै दूरबिनबाट हेर्ने हो भने चाहिँ कलाकारितामा लगानी गरेर त्यसको कुनै पनि आशा नभएको हुनाले पनि हुनसक्छ, किनभने त्यो कुनै ग्यारेन्टी छैन। कलाकारितामा त लागियो तर अब घर खेतै बेच्नुपर्ने अवस्था पनि छ कतिलाई, त्यो दिन पनि थियो, तर त्यसको पनि एउटा ऊ हुनसक्छ। त्यस कारणले म भन्छु जो जो विदेश जानुभएको छ विश्वको जुनसुकै कुनामा बसेर पनि आफ्नो सृजनाहरू त गर्न सक्नुहुन्छ नै, तर म भन्छु आउनुहोस्, अब देश फर्किने बेला भयो जस्तो लाग्छ मलाई। मन हुनेहरू कला हुनेहरू फर्कियो भने अझ राम्रो हुन्छ। त्यही हो, म व्यक्तिगत रूपमा केही भन्न चाहिनँ, यति मात्रै हो। हामी कलाकार एकचोटि एकजुट भएर फेरि साङ्गीतिक उथलपुथल ल्याउने हो भने, देशमै बस्ने वातावरण सिर्जना सरकार पक्षबाट भयो भने, सबै कुराको सुनिश्चितता भयो भने अवश्य पनि त्यो दिन आउँदैन, ताकि कुन चाहिँ कलाकार भाग्दैछ अरे भन्ने दिन चाहिँ हामीले त्यो सुन्नु पर्दैन, किनभने हामी यहीँ इनफ छ भने त किन जान्छौँ र, त्यो पनि हो। त्यस कारणले यहाँ सबै कुराको कतिपय कुराको आफैमा व्यक्तिगत रूपमा पनि अभाव हुनसक्छ, हर कुराको अभाव हुनसक्छ, पारिवारिक अभाव समस्याहरू हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यस कारणले म यो ऊ भनिरहनुभन्दा पनि यो सबै समग्रमा देशले एउटा कलाकारिता जगतलाई एउटा नीति बनाइदिएको भए, होइन, राज्यले एउटा नीति बनाइदिएको भए, कलाकार बाँच्न सक्ने एउटा आधार बनाइदिएको भए यो दिन आउँथेन, म यही भन्छु।
सङ्गीत क्षेत्रमा तपाईँहरू 2-3 दशक सँगै सहयात्रा गर्दै आउनुभएको छ होइन? राजु दाईलाई त विष्णु दाईलाई अझै पनि नयाँ पुस्ताहरूले भगवानै मान्नुहुन्छ धेरैजनाले। तपाईँहरूकै गीत सुनेर हामी गीत सङ्गीत क्षेत्रमा आएको भनेर अनि खुमन दाईले पनि स्वीकारिसक्नु भएको छ। दाईको धेरै चर्चा हुने गर्छ। अब विष्णु दाईलाई सोध्छु आज उहाँको राम्रो बानी र नराम्रो बानी चाहिँ के के रहेछ दर्शकहरूलाई पनि
अप्ठ्यारो अब यो चाहिँ नभनाउनु भयो है।
यी कुराहरू यो यस्तो छ। अब मेरो राम्रो बानी त मैले आफूले मेरो यस्तो राम्रो बानी छ भन्नु त्यति उचित होला जस्तो लाग्दैन। मेरो आफ्ना
तपाईँले राजु दाईको भन्नुभयो,
होइन, राजु दाईको बारेमा अरे दाई।
यो त अब मैले अब आफ्नो मिज्यू होइन, त्यसै अब उहाँ आफैमा पनि एउटा
दाई मित लाउँदाखेरि के बानी मन परेको त्यही भन्दैन।
बहुप्रतिभाशाली व्यक्तित्व होइन, अब एउटा नेपालको एउटा यस्तो मूर्धन्य व्यक्तित्व होइन, उहाँको बारेमा अब मैले केही शब्दहरू खर्चिँदा अलिकति धेरै समय लाग्न सक्छ, तर ती शब्द अपूर्ण पनि हुनसक्छ, त्यस्तो व्यक्तित्व हो उहाँ होइन। अब मैले अवगुण त खासै त्यस्तो त मैले अहिलेसम्म भेटाएको पनि छैन। अहिले त्यसरी यो अप्ठ्यारो पनि पार्नुभयो मलाई होइन, तर नभेटाएको कुरालाई मैले भन्नु पनि मिल्दैन। उहाँका गुणै गुण सबै पक्षहरू राम्रो लाग्छ मलाई।
विष्णु खत्री दाईको केही छ कि?
तपाईँलाई एउटा कुरा ख्याल हुनुपर्छ, मितले मितको कुरा काट्दैन होइन,
त्यहाँनिर अन्तर्वार्ता रमाइलो बनाउनको लागि भने पनि
होइन त्यो मरे पनि भन्दैन, मितले मितको कुरा काट्दैन, काट्न मिल्दैन। हाम्रो सबै राम्रा नराम्रा पक्ष सबै श्रोता दर्शकले आउन दिइरहनु भयो, तपाईँहरूले पनि आउन दिनुभयो। तपाईँ एउटा हामी मिडियालाई सारथीको रूपमा लिन्छौँ, हामी हुन पनि व्यक्तिगत रूपमा पनि। त्यस कारणले अब यो ऊ भनिरहनुभन्दा पनि हामीले जुन नराम्रो बानी छ त्यो हटाउँदै हटाउँदै गइहाल्छ, त्यो नराम्रो अब के थियो र खै जस्तो लाग्छ कहिलेकाहीँ होइन। सबै हाँस्य
यहाँहरू दुई बिच दुःख सुखका कुराकानीहरू चाहिँ कति हुने गर्छ मित मित बिच?
होइन, हामी केही भेटै हुन्न, भेट भएपछि त्यही अब त्यो दुःख सुखको कुरा नै हो हुने नै। अब त्यो के भेटै भइन्न होइन,
प्रोग्रामको सिलसिलामा व्यस्त व्यस्त भइन्छ। अब अस्ति अब मिज्यू अब युकेतिर गएर आउनुभयो लामो समयसम्म, अब किनभने उहाँलाई दर्शकहरूले छोड्नै चाहनु भएन, किनभने उहाँको जो स्वर सुन्न अथवा उहाँको प्रस्तुति हेर्नको लागि मान्छेहरू अझ मलाई त फोन गरेर मिज्यूलाई थाहा छैन होला, मलाई त अझ उहाँको मिज्यू राजु परियारको सो त अझै बस्दै हेर्न पाए हुन्थ्यो भनेर मलाई फोन गरिरहनु भएको थियो, मलाई पनि भन्नुभएको थियो होइन।
दाईका फ्यानहरूले तपाईँलाई फोन गरे।
भनेपछि अब कार्यव्यस्तताले म पनि विभिन्न मेला महोत्सवमा व्यस्त हुन्छु, तर पनि हाम्रो कहिलेकाहीँ अब फोनमा कुरा हुन्छ र कहिलेकाहीँ भेटघाट गरेर पारिवारिक कुरा पनि गर्छौँ।
कहिलेकाहीँ पारिवारिक कुराहरू हुन्छ।
जस्तो खुमन दाई अब दुई अग्रज कलाकारहरूसँग सँगै स्टेज सेयर गर्दाको एउटा गर्वको महसुस त पक्कै पनि हुन्छ होइन? कतिको मजा आउँछ नि उहाँहरूको अगाडि गीत गाउनको लागि, स्टेजमा गएर दर्शकहरूलाई नचाउनको लागि अथवा दाईहरूलाई सँगै तानेर नचाउनको लागि चाहिँ
होइन, मजा त आउँछ, तर आफूले जसलाई बढी रेस्पेक्ट गरिन्छ नि उहाँहरूसँग सँगै एउटा स्टेज सेयर गर्दा मलाई चाहिँ डर लाग्छ फेरि।
डर लाग्छ है?
मलाई चाहिँ डर लाग्छ दाइहरूको अगाडि। अब दाइहरूसँग, दाइहरूको राजु दाई विष्णु दाईको अगाडि मैले गाइरहँदा अब आज पनि गीत त गाएँ होइन, गाइरहँदाखेरि कतै यहाँनिर यसले यस्तो गर्यो भन्ने चाहिँ हुन्छ होला। मसँग भन्दा त धेरै हजारौँ हजार गुणा ज्ञान त दाइहरूसँग छ नि त, त्यसले गर्दा दाइहरूकै सिक्ने हो हामीले। त्यसले गर्दाखेरि डर चाहिँ लाग्छ। त्यस्तो मजा आउनुभन्दा पनि दर्शक श्रोताहरूले जति माया गरे पनि जति मजा आए पनि दाइहरूको अगाडि अलिअलि डराएको फिल चाहिँ मैले गर्छु।
ओके, अब राजु दाई र विष्णु दाई विशेषै जोडिन्छु।
राजु दाईका धेरै गीतहरू चर्चाको शिखरमा छन्। आज विष्णु दाईले एउटा यस्तो गीत रोज्नु पर्यो जुन राजु दाईले गाउनुहुन्छ र तपाईँका पनि धेरै गीतहरू हिट छन्। उहाँको मनपर्ने, तपाईँहरू दुईजनाकै एक घन्टा मनपर्ने गीत सुन्छौँ हामी। पहिला राजु दाईबाट सुरु गरौँ होला।
अब मिजु मिजुकै दुईवटा गीत आएको छ पञ्चे बाजा बजारमा होइन, आफ्नो च्यानलबाट छ। सर्वत्र हाम्रो दर्शक महानुभावले धेरै मन पराइदिनु भएको छ, खुसी लागिरहेको छ, अझै माया गरिदिनु होला। मिजुको मुखारबिन्दुबाट नै मिजुको आफ्नै गीत सुन्न चाहन्छु, बागलुङ कालिकामा एक टुक्का।
र तपाईँको पनि नयाँ पञ्चेबाजा आएको छ, तपाईँबाट सुरु गरौँ दाई।
ल मेरो पत्ता आइहाल्छ। मेरो होइन मिजु, ल ठिक छ।
ल तपाईँकै गुल्मी अर्धाखाँचीबाट हामी बागलुङ बजारसम्म आइपुग्यौँ।
गुल्मी अर्घ मायाको किल्ला रे, मायाको किल्ला रे, अप्सरालाई जन्माउने जिल्ला रे, गुल्मी अर्घ खाँची, गुल्मी अर्घ खाँची, गुल्मी अर्घ खाँची, यति राम्री मायालु पाए त लान्थे नाची नाची, लान्थे नाची नाची। यही मेरो चाहिँ म्युजिक।
अब मैले विष्णु दाईलाई यो गीतमा चाहिँ एउटा यस्तो रमाइलो दृश्य देख्न पाएको थियो जहाँ राजु दाई आफै नाच्नु भएको थियो कि सुटिङको क्रममा। तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
होइन, किन नहेर्ने, सब पहिलो सबभन्दा सुरुमै सेयर गर्ने मैले। अझ अर्को रोचक कुरा त के छ भने मिजुको पनि पञ्चबाजासँगै जाने, एक दिन ननिकालौँ भनेर म निकाल्न रेडी गरेको गीत पनि होइन, हामी सल्लाह गरेर केही समय एक दुई हप्तापछि यसरी गरौँ भनेर हामी सल्लाह पनि गरेका थियौँ।
8-9 दिनकै फेरि
अनि मेरो अलिकति पुरानो खालको पुरानो रेकर्ड गरेर बसिरहेको गीत पनि थियो, त्यो भएर हामी त्यस्तो आदान प्रदान पनि गर्छौँ, सल्लाह पनि गर्छौँ हामीले गीत निकाल्ने कुरामा पनि, उहाँ नाचेको कुरा पनि। र पहिलोचोटि सेयर सुरुमै सेयर गरेँ अब मैले त्यो गीत, नहेर्नु त कुरै भएन नि।
ओके, अहिले गण्डक क्षेत्रका जिल्लाहरूका मुख्य पर्यटकीय स्थलहरूलाई समावेश गरेर तपाईँको पनि पञ्चेबाजा गीत आएको छ, यही गीत सुनाउँदा अब थोरै गीतको बारेमा पनि।
हजुर अवश्य पनि। संसारको धेरै ठाउँ घुमियो, प्यारो लाग्ने बागलुङको भूमि यो, बागलुङ कालिकामा, बागलुङ कालिकामा दर्शन गरौँला साइली घोडा बाँधे चढौँला गलकोट झरौँला, बागलुङ कालिकामा दर्शन गरौँला साइली घोडा बाँधे चढौँला गलकोट झरौँला।
वाह
हजुर
अझ यो गीतमा विशेष राजु दाईको लमजुङ पनि जोडिएको छ, अझ दाईको स्याङ्जालाई पनि जोडिएको छ।
यो गीतमा धेरै धेरै यो धार्मिक र पर्यटकीय हिसाबले जुन प्रसिद्ध ख्यातिप्राप्त मन्दिरहरू छन्, यी गीतहरूलाई अब टिकटक चलेको समय हुन्थ्यो भने ओहो हाम्रो जिल्लाबाट भन्दै विभिन्न त्यो स्याङ्जा भन्ने छ त्यहाँ धेरै गीत, जस्तो अब पर्वतको गुप्तेश्वर, म्याग्दीको गलेश्वर, मुस्ताङको मुक्तिनाथ, पाल्पाको भैरव स्थान होइन, त्यसै गरेर प्युठानको स्वर्गधारी, गोर्खा मनोकामना लगायत थुप्रै अब
दाइ, स्याङ्जाको पनि जोडियो छ है।
स्याङ्जा र लमजुङकै छुट्टै
भन धेरै यस्तो छ। अब कतिपय गीतहरू अब नअट्न पनि सक्छ होइन, अब धेरै बोरिङ हुन्छ भन्ने लामो पनि भयो,
त्यसलाई फुल भिडियो हेर्नुपर्ने हुन्छ।
फुल भिडियो।
फुल पनि भिडियो हेर्नुपर्ने हुन्छ अवश्य।
ओके, अब दुई अग्रज कलाकारहरूले गीत गाइसके पछाडि खुमन दाईको उहाँको आफ्नै रोजाइमा गाउँ कि अथवा राजु दाई विष्णु दाईलाई मनपर्ने धेरै गीतहरू हिट छ नि त दाईको, त्यो भएको कारणले गर्दा नि राजु दाईले त कति
मलाई त भाइको सरी मिजु केही भन्नु थियो कि
होइन होइन सर,
किनकि दाई कति भाका तपाईँ लाइभ गाइदिनु भएको छ।
मलाई मेरो भाइ खुमनको जब खुमनको आगमन भयो क्षेत्रमा त्यसै हराभरा भयो लोकदोहोरी फाँट, एकदम खुसीको कुरा त्यो हो। त्यस कारणले सबै झन् फैलिने मौका पायो। मलाई एकदम मन छोएको, सायद म त्यही बाटो हिँड्ने भएर होला सायद, मर्स्याङ्दीमा फुला बगान भयो।
ओ ओके, राजु दाईको र विष्णु दाईको विशेष रोजाइमा छ यो गीत।
एकदम धेरै मिठो गीत छ त्यो।
दाईहरूको रोजाइ, दाईहरूप्रति सम्मान व्यक्त गर्दै जल्छ मुटु यतिकै बसे, स्वर्ग माता भेटौँला अवश्य, मर्स्याङदीमा फुल बगाम भो, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो।
म छिया छिया भएको यो गीत सुन्दा
Thank you दाइ, thank
असाध्यै मिठो गीत त्यो भाइको त्यो जोरशङ्का फुकेर भन्ने गीत त्योभन्दा अझै मन पऱ्यो मलाई पनि।
हो, किनकि म त्यही बाटो हिँड्ने, त्यही गीतले सुन्दाखेरि म त धेरै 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 धेरै
कि जोरसँग नि पुग्ने दाइ, एकचोटि सुनौ
त्यो पनि साह्रै मिठो गीत हो।
नफुक मलाई
सुनौ भने एकचोटि।
ए हो, हाम्रो मिन दर्लामीजीको
हो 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 मेन दाईको।
ओके ओके, विष्णु दाईको ए रोजाइ सुनाउनु दाइ।
शब्द सङ्गीत है, एकदम मिलनसार साथी मेरो।
अब
म त फुक मलाई।
ओके, विष्णु दाईको रोजाइमा फेरि जोरसँग फुकेर आदरणीय दाजु मिन्दर लामी दाईलाई सम्झिँदै एउटै डोरी पनि मिन दाईकै हो फेरि, दुइटै गीत दाईकै। हे हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर। Thank you, thank you.
सबभन्दा पहिला त बधाई मेरो दाई मिलन दाईलाई, यति राम्रो सिर्जना। वास्तवमा दाई परदेशमा हुनुहुन्छ, दाईलाई म धेरै सम्झिरहेको हुन्छु। दाई यो च्यानल हेर्नु भएको छ भने दाई एकदम सिर्जनाहरू नमार्नु होला।
दाइले पक्कै पनि हाम्रो इन्टरभ्यू हेर्नुहुन्छ है।
मेरो पनि धेरै धेरै नजिकको मित्र हुनुहुन्छ।
कति खुसी लाग्छ हेरेर त, दुई कलाकारहरूले यति धेरै तारिफ गरिदिनु भएको छ तपाईँको। हुन नि उहाँको तपाईँको प्रतिभा पनि त्यही छ, गीतहरू पनि त्यत्तिकै हिट छन् होइन?
एकदम खुसी, एकदम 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 एकदमै खुसी। दाइहरूप्रति त म त एकदम सम्मान जहिले पनि।
होइन, यस्तो हो, अब संस्कृति भनेको नि एउटा हस्तान्तरण गर्ने एउटा प्रक्रिया हो। जस्तो मिज्यू हामी एउटा पुस्ता आएका थियौँ एउटा बेला, त्यसपछि अब लगत्तै पछि अब अन्य भाइ बहिनीहरू, त्यसमा पनि खुमन व्यावसायिक हिसाबले अझ अहिले हामी इन्टरभ्यू लिँदै गर्दा जस्तो मिज्यू र हाम्रो भाइ खुमन उहाँहरूको त अझ यति सङ्ख्यामा गीत व्यावसायिक हिसाबले पनि धेरै गीतहरू गाउनु भएको छ। मैले भने बरु आफ्नो आफ्नो मात्र गीतहरू गाएँ होइन, सिर्जना आफ्नो गाएँ, तर उहाँहरूको गीतहरू अझै पनि जताततै सबैले धेरै दर्शक श्रोताहरूको मनमा गुन्जिरहेका भएका अझ बढी छन्, किन व्यावसायिक अरू अन्य सर्जकहरूको पनि धेरै गीतहरू गाउनु भएको छ उहाँले।
दाइका त सिर्जना नै अब्बल छन्। अझ तपाईँले जान्नु भएन, दाइलाई त जम्मू काश्मीरमा गाउन लाउनुपर्छ।
ओके हुन्छ, अन्तिममा सुनाउनु ल।
दाइ एउटा जम्मू काश्मीरमा ल मेरो रोजाइमा।
ओके
त्यो मैले गाउँमा के अरे त्यो क्यासेट हाम्रोभन्दा पारीको गाउँमा जाँदाखेरि एकजना दाइले ल्याएर बजाएको, त्यो मैले धित नबनुन्जेल त्यो अल्टाइ पल्टाइ यताउता साइडै साइड भी सुनेको छु कि दाइ, त्यही भएर म एकदमै।
अवश्य पनि,
ओके ल
अवश्य पनि। भन्न मन त लाग्दैन सानी, लाग्दैन सानी, सुने हौली लडाइँको हल्लानी जम्मू काश्मीरमा, लडाइँमा मरे नि मन बुझाउ हेरी तस्बिरमा।
Wow,
यो गीत यो म सुरु सुरु यो कलाकार क्षेत्रतिर इन्भल्भ हुँदै गर्दाको गीत हो यो।
ओके, अब तपाईँहरू दुईजनाको सहकार्यमा कुनै गीतहरू आउँदैछ मितको?
होइन, त्यो त अवश्य पनि म अघि पनि भनिहालेँ नि, त्यो त अब मैले अघि पनि भनेँ, अब उहाँको र धेरै प्लानिङहरू छन्।
हाम्रो प्लानिङ चाहिँ कसरी बन्छ भने धेरै प्लानिङहरू छन्। अब हेरौँ निकट भविष्यमै त्यो प्लानिङहरू सक्सेस होला
ओके, अझ रमाइलो कुरा कोट्याउने प्रयास गर्दा गर्दा अन्तिममा यहाँहरू दुईजना हुँदा कुनै एउटा रमाइलो पल सम्झौँ न, कतै जाँदाको होस् अथवा कुनै कार्यक्रमको होस् अथवा कतै रहँदाखेरिको।
भन्ने रे मिजु।
अब हाम्रो
एउटा त सुनौ,
होइन यस्तो छ, यस्ता पलहरू अब धेरै नै छन् होइन। अब रमाइलो त अब हाम्रो क्षेत्रै रमाइलो पनि,
एउटा अविस्मरणीय पल सम्झौँ।
क्षेत्रै रमाइलो हो
क्षेत्र रमाइलो होइन। पहिला पहिला यस्तो छ, अहिले भने कस्तो भयो भने अहिले आयोजकहरूलाई पनि कस्टली एउटै दुई तिनवटा गायकहरूलाई, धेरै गायकहरूलाई एउटा स्टेज सेयर गर्दा अलिक कस्ट पनि बढी लाग्ने भयो। पहिला पहिला त हामी कस्तो थियो भने एउटै स्टेजमा मिज्यू म त धेरै ठाउँमा जान्थ्यौँ, अब हिँड्दै पनि गइयो हामी धेरै ठाउँमा होइन।
हाम्रो।
त्यो भएर अब त्यस्ता
कुनै महोत्सवहरू आयो भने दसैँ तिहार जस्तै हुन्छ।
त्यसरी नै अब ती रमाइलो क्षेत्र त थुप्रै छन् अहिले।
ओके,
अब
धन्यवाद।
अन्तिममा यहाँहरू तिनैजनालाई धेरै धेरै बधाई, शुभकामना। अझ दर्शकहरूले यहाँका नयाँ नयाँ मिठा मिठा गीतहरू सुन्न चाहेका छन्, शक्ति मिलोस्।
यहाँभित्र छुट्नुभयो हाम्रो दुई तिनजना दाईहरू, अग्रजहरू,
हजुर,
अग्रज दाईहरू, इन्द्र दाईलाई पनि इन्टरभ्यू
इन्द्र दाई, खड्का दाई, कस्तुप सर, उहाँहरू छुट्नुभयो।
खडक गौरव दाई, आदरणीय दाई,
जस उहाँहरूलाई पनि हाम्रो तर्फबाट झन् बधाई छ, तपाईँहरूलाई झनै बधाई हाम्रो इन्टरभ्यू लिइदिनु भयो।
ल
हस्, thank you, thank you,
हस्, thank you so
धन्यवाद हजुर, धन्यवाद।
thank you.
much
Okay
ल सम्पूर्ण हाम्रो इन्टरभ्यू हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूमा हाम्रो तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र हाम्रा कृतिहरूलाई पनि मन पराइदिनु होला, हाम्रो सुझाव सल्लाह दिनुहोला। हार्दिक धन्यवाद छ।
कान्तिपुर पार्टीलाई thank you so much.
Thank you so much.
okay, thank you दाई।
Okay.
दाई एकदमै धेरै बधाईसहित स्वागत छ।
धन्यवाद हजुर।
आज कुन गीतबाट कुन अवार्ड तपाईँको हातमा परिरहेको छ?
मैले प्राय मौलिक गीतहरू नै गर्छु र यसपटक पनि मैले छोरी नामक चाहिँ 30 गीत बनाएको थिएँ, जसमध्ये चाहिँ आज चाहिँ मलाई यो सांस्कृतिक अवार्ड, नेसनल अवार्ड चाहिँ प्रदान गर्नुभएको छ।
अहिलेसम्म कतिवटा अवार्ड यहाँले हात पार्नुभयो, यो कतिौँ पटक हो यो चाहिँ?
होइन, मेरो यो दोस्रो हो। मैले चाहिँ पहिला एउटा रोइलाबाट चाहिँ प्रथम अवार्ड चाहिँ प्राप्त गरेको थिएँ। त्यसपछि मैले कुनै पनि म गाउँमा पनि भएको हुनाले अब त्यति धेरै अवार्ड भर्ने आउने चाहिँ अलि सम्भव पनि कम हुने भएको हुनाले मैले अस्ति मात्रै थाहा पाएको थिएँ यो अवार्ड चाहिँ को नाममा नोमिनेसन परेको छ भन्ने कुरा, र आज चाहिँ यो अवार्ड चाहिँ प्राप्त गर्नको लागि चाहिँ म्याग्दीबाट आएको।
धेरै दर्शक श्रोताहरूले सुनेको गीत चौतारीको वर पिपलुलाई भर, यो गीत यति सर्वाधिक हिट भयो। यो गीत तपाईँले लेख्नुभएको गीत थियो होइन?
हजुर,
त्यो गीतबाट चाहिँ अवार्ड हात परेन है तपाईँलाई त्यति सुपरहिट गीतमा नि?
त्यो गीतबाट अब अहिलेको अवार्ड चाहिँ अवार्ड भरेर मात्रै प्राप्त गर्ने चाहिँ सन्दर्भ भएको हुनाले मैले प्रथम अवार्डमा चाहिँ भरेको थिएँ नोमिनेसनको लागि। त्यसपछि मैले कुनै पनि अवार्ड भरेको थिइनँ, भर्दै नभरेको हुनाले पाइनँ भन्ने गुनासो पनि मैले खासै राखेको छैन।
किनकि यति सुपरहिट दोहोरी गीत तपाईँले जन्माउनु भयो, अहिलेसम्म पनि त्यो गीतको चर्चा उत्तिकै छ, लाइभ दोहोरीमा पनि उत्तिकै बज्छ। आफ्नो सिर्जनाले यति धेरै चर्चा पाउँदाखेरि कतिको गर्व महसुस गर्नुहुन्छ?
एकदमै गर्व गरेको छु। आफू चाहिँ कहिलेकाहीँ चाहिँ यस्तै हो कि भन्ने लाग्दाखेरि पनि म मरे पनि मेरो सिर्जना बाँचिरहेको छ भन्ने चाहिँ एउटा चाहिँ आभास हुन्छ, एकदम खुसी लाग्छ।
आज यो अवार्ड पाएको खुसियालीसँगै अग्रज अग्रज कलाकारहरू साथ तपाईँहरू सबैजना एकसाथ स्टेजमा भएर होइन, आफ्नै मान्ने सुन्ने कलाकारहरू जसका गीत सङ्गीत सुनेर तपाईँहरू हुर्किनु भयो, उहाँहरूबाटै अवार्ड ग्रहण गर्नुभयो, यो क्षणलाई थोरै स्मरण गरौँ न दाइ।
अलिकति मैले चाहिँ स्मरण गर्नुपर्दाखेरि मैले प्रथम अवार्ड बिन्दवासिनी म्युजिक अवार्ड प्राप्त गरेको थिएँ। प्रथम अवार्ड लिँदा चाहिँ जति चाहिँ म खुसी थिएँ आज पनि त्यति नै खुसी छु। र अब मैले चाहिँ भविष्यमा पनि अवार्ड प्राप्त गर्ने सिर्जनाहरू ल्याउनेछु, यो मेरो चाहिँ प्रतिबद्धता छ दर्शकसँग।
अहिले कुनै गीतहरू छन् तपाईँको बजारमा आउने तयारीमा रहेका अथवा आएका गीतहरू?
मेरो धादिङ मलेखु भन्ने गीत अहिले चलिरहेको छ, नौजाले मायालाई कहाँ देखु भन्ने गीत। त्यसपछिबाट मेरो कुवापानी भन्ने गीत रेडी भएर बसेको छ। अब चाहिँ तयार भएका गीतहरू लगभग लगभग सकिने क्रममा छन् र अब नयाँ सिर्जना गर्ने तयारीमा छन्।
अब अन्तिममा फेरि पनि अवार्ड पाउनुभएको छ, तपाईँलाई धेरै धेरै बधाई छ।
हस्, हजुरलाई पनि, हजुर कान्तिपुर पार्टीलाई धेरै धेरै धन्यवाद छ।
अर्जुन सर, स्वागत छ, एकदमै धेरै बधाई छ।
thank you.
तपाईँको हातमा यो अवार्ड सहित एउटा प्रमाणपत्र छ, के को अवार्ड हो, कुन विधाबाट पाउनुभयो?
यो चाहिँ new best singer, best vocal भनौँ सिङ्गर, अब एउटा फुल बोल, जसको जो गीत कम्पोज गर्नुभएको थियो हाम्रो सुरेश राणाज्यू, अनि वान टिभी स्टुडियोबाट रेकर्ड भएको थियो मेरो र अनि लिना पुन दिदीको चाहिँ आवाजमा रहेको। लिना पुन दिदी अहिले फ्रान्समा हुनुहुन्छ।
अच्छा,
दिदीलाई पनि एकदम धेरै सम्झिन चाहेँ, उहाँको सपोर्टमा चाहिँ यो गीत बनेको थियो।
जस्तो तपाईँ पनि आफै एउटा कार्यक्रम चलाइरहनु भएको छ अहिले होइन, गण्डकी लाइभ दोहोरी, तनाउ रहेर पनि आफ्नो साङ्गीतिक यात्रासँगै यो अवार्ड चाहिँ पहिलोपटक हो कि यहाँभन्दा अगाडि पनि उचालिसक्नु भएको थियो?
हजुर, यो अवार्ड चाहिँ मेरो यो पहिलोचोटि नै हो भन्नुपर्छ।
कतिको खुसी महसुस हुने रहेछ पहिलोपटक हेर्नुहोस् त अवार्ड उचालिरहनु भएको छ तपाईँले।
खुसी छ, एकदम धेरै नै खुसी छ होइन। अब किनभने अब दुःख सुख गर्दै जाँदा अब यो दिनहरू आउँछ भन्ने त अब सबैलाई लागिहाल्छ आश त होइन, तर आयो, त्यसमा खुसी छौँ।
यो पहिलो अवार्ड तपाईँको कसरी सजावट हुन्छ होला, कसरी राख्नुहुन्छ यसलाई? किनकि सङ्गीत क्षेत्रमा अवार्ड यस्तो महत्त्वपूर्ण मानिन्छ, हिरा जस्तै मानिन्छ क्या, त्यति महत्त्व हुन्छ अरे अवार्डको।
अब कसरी राख्ने भन्ने त्यो त अब एउटा मायाले राखिन्छ, यसलाई सम्हालेर राखिन्छ, जे पनि आफ्नो दुःख हो, सङ्घर्ष हो होइन, त्यही हो।
आज धेरै अग्रज कलाकारहरूको साथबाट हातबाट तपाईँले अवार्ड थाप्नुभयो, राजु परियारदेखि खुमन अधिकारी, इन्द्र जीसी लगायत लोकसङ्गीतका अग्रज कलाकारहरूको हातबाट यो अवार्ड लिँदाखेरिको महसुस गरौँ न, कतिको रमाइलो हुन्छ कि कस्तो हुने रहेछ, कतिको कौतलता हुन्छ?
अब त्यो त अब के त्यसमा चाहिँ के हुन्छ भने अब उहाँहरू अब अग्रजहरूसँग अब यस्तो दिन अब आउँछ होइन जस्तो चाहिँ लाग्थेन होइन, तर किनभने आफ्नो दुःख र सङ्घर्षले गर्दाखेरि यो दिन आयो, एकदम अब कहीँ अलिकति अब खुसी महसुस पनि भएको छ भित्रभित्रै होइन, कहीँ डर डर पनि लागिरहेको थियो होइन, कतै कुरेर बस्दा नाम आउँदैन कि भन्ने अनि डर पनि लागिरहेको थियो।
तपाईँको यो पहिलो अवार्ड हो अथवा अवार्ड लिएको अनुभव तपाईँलाई यहाँभन्दा अगाडि पनि छ?
अवार्ड भन्नाले नि अब अवार्डै चाहिँ होइन, अब प्रमाणपत्रहरू त मैले धेरै लिइसकेको छु होइन। प्रमाणपत्रहरू अब के अरे दोहोरी प्रतिस्पर्धादेखि लिएर अब एकल गायन देखाउनुदेखि लिएर अब प्रमाणपत्रहरू त धेरै लिइसकेको छु, तर एउटा बेस्ट सिङ्गरको अवार्ड चाहिँ फर्स्ट टाइम।
ओके, तपाईँले कुन गीतबाट अवार्ड पाउनुभएको थियो त्यही गीतै हामी त्यो बेला सुनौँ।
यो चाहिँ कौडा गीत हो, एउटा फुल, अर्जुन गैरे सर्च गरेपछि जसले पनि हेर्न सक्नुहुन्छ युट्युबमा।
हजुर,
एउटा फुल चढाई देउरालीलाई भाकेर तिमलाई मागेर, आहे तिमलाई मागेर, घरमै लिन आऊ कि त ए सानो जान्छौ भागेर, आहे जान्छौ भागेर। छैन मलाई सम्पत्ति कमाउन, तिम्रै साथमा पाए रमाउन। यही थियो।
यही गीतबाट पाउनुभएको थियो। यो खुसी चाहिँ कसलाई साट्न चाहनुहुन्छ? निकै खुसीको पलमा पनि हामीले तपाईँलाई देखिरहेका छौँ।
अब खुसी साट्न त अब कसलाई भनेर, अब विशेष गरी अब म मेरो घर फ्यामिलीलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। र फेरि यतिखेर फेरि गएर खुसी साट्ने अलिकति माहौल पनि छैन घरमा, किनभने हिजो भर्खरै मेरो काकाको चाहिँ डेथ भएको छ, काकाको डेथ भएको छ। त्यही पनि म यो अवार्डको लागि एकदम धेरै म्यानेज गरेर आएको छु। फेरि अहिले राति राति म चाहिँ फर्किँदैछु होइन, एकदम धेरै टाइम म्यानेज गरेर आएको छु, किनकि अहिले मलाई फर्किनै पर्ने हुन्छ दमौली। सो अब जस यतातिर उतातिर घरतिरको त्यो दुःखको उसहरू अलिकति पर भएपछि सुनाउँछु सबै फ्यामिलीलाई फर्स्ट, त्यही हो।
हस्, अवार्ड पाउनुभएको छ, फेरि पनि तपाईँलाई बधाई एवं उज्जवल साङ्गीतिक भविष्यको कामना गर्दछौँ।
Thank you.
Kantipur party